हेलो साथीहरू, स्वागत छ आजको मेरो नयाँ ब्लग भिडियोमा। ब्लगको सुरुवात भइसकेछ। के दिने?
टमाटर
टमाटर टमाटर। ए
एउटा मात्रै राख्नु एउटा।
हेर्नुहोस्, एउटा भाँडामा भेन्टा पाक्दैछ, एउटा भाँडामा मासु पाक्दैछ, ऊ खसीको मासु। साथीहरू, यो अचार बनाएको मुलाको अचार। यसमा यो अचारमा मुला, डल्ले खोर्सानी अनि लसुन छ। हेर्नुहोस्, कस कसलाई मनपर्छ साथीहरू कमेन्ट गरिदिनु होला। हेर्नुहोस्, अब यसमा पानी हालियो, एकछिनपछि पाक्छ अनि खाइन्छ साथीहरू। यहाँ हाम्रो भेन्टा नि पाकिरहेछ, हेर्नुहोस्। या हात चल्यो। ए यो भेन्टा मेरो लागि हो, धनियाँ होला नि, भेन्टा मेरो लागि हो साथीहरू।
धनियाँ
म त मासु खाँदिनँ, त्यही भएर खाना खान्छु।
कहाँ धनियाँ ल्याउनु, धनियाँ ल्याउनु,
अहिले खान मन नलागेर त्यही भएर
धनियाँ ल्याउनु, धनियाँ।
भेन्टा बनाएको। खाना त खान्छ है मासु, आज खान मन नलागेर। यहाँ धनियाँ यहाँ थियो, कहाँ गयो? छ र उम्लिरहेछ हेर्नुहोस् मासु मजाले। यसलाई ग्रेभी बनाउने हो, ग्रेभी। धनियाँ धोइरहेछ, अस्ट्रेलियाको धनियाँ सुकेर पुरा हड्डी भइसकेछ। अब यसलाई चलाएर राखिदिने, ग्यास बन्द गरिदिने। आमा आउनु भएको छैन अहिले, आउनु न होला। यहाँ खानालाई आमालाई कुरेर बसेको, आमा आएपछि बल्ल खाने हो। मान्छे हो काम गरेर गइरहेछन्, के काम गरेर आएका हुन् यिनीहरू? तिनी मान्छेहरू लेबर होला नि, त्यही राजु दाईहरूको घर बनाउने। के हाल्न लाग्यो? कम भन्नु नि,
नुन त कम होला नि।
फेरि नुन थप्न लाग्यो यसमा। हेर्नुहोस् साथीहरू, रेडी भयो हाम्रो। हेर्नुहोस् साथीहरू, खाना पाकेर रेडी भयो। अब पस्किन लाग्यो। अब खाना पस्किन लाग्छ, अलिकति चढाउने, त्यो पछि हाल्ने।
अहिले कति हाल्ने?
हेर्नुहोस्, थोरै हाल्दा धेरै खान भयो, पुग्छ।
यति
यो मलाई हो,
यहाँ युट्युबमा देखाउनलाई होला नि, यहाँ यति खाएको नै त दुई थालले पनि पुग्दैन होला अरे नाटक
खान्छु दुई थाल। अब के एउटा देखाउनलाई बिहान बिहान कसलाई धेरै खान्छ रे?
होइन अरे, राति त दुईचोटि चाहिन्छ, 7 बजे 10 बजे खानु।
नै राति त खान्छु, बिहान खाँदिनँ नि,
बिहान पनि अहिले हेर्न, यहाँ अहिले बन्द गरेपछि थप्ने यो सबै
थप्छु नचाहिँदा।
बन्द गरिदिनु बुढो। यो हेर्नु
हेर्नुहोस्, मलाई छुट्टै भेन्टा र भात। यहाँ अब यो खसीको मासु छोरालाई हाल्दैछ, आफूलाई
छोरोलाई म खान अहिले म एकछिन तयार हुन्छु क्या, म आज माइत जाने हो, अनि त्यही भएर म एकछिन तयारीमा छु।
अहिले खाने हो। हेर्नुहोस् है, यहाँ हालिसक्यो। हेर्नुहोस्, खसीको मासु छोरालाई हो यो। अनि यो मलाई भेन्टा र भात।
हड्डी छन् क्या यति दिउँमै खाने हो कि होइन? फाल्छ, बन्द गरिदिनु चाहिँ।
ल
म त तयार हुन्छु क्या, बल्ल खान्छु। आजको भात ठिक्क गिलो गिलो भएछ, राम्रो भयो। त्यो साह्रो साह्रो खाँदा खाँदा वाक्क लगाइसक्यो।
हेर्नुहोस्,
बुढो पानी ल्याइदिनु रिजुलाई, पानी ल्याइदिनु
यो छोरालाई। ल ल हेर्नुहोस्, अहिले यहाँ छोरालाई पानी लगाइदिउँ, त्यो पछि मैले नि खान्छु।
हो नि त। मामी होइन बोलाउनु।
खाऊ रिजुल।
अनि उहाँ बजार जाने हो चौडा, छिटो छिटो
ए छोरालाई खाना खा भनेको खाना मानेको छैन, आज स्कुल नि गएन।
ल। अनि बजार जाने छिटो। ठुलो बाबाले बन्दुक ल्याइदिनु न फेरि। आऊ।
अब मेरो खाना हेर्नुहोस्, यसमा थोरै घिउ हाल्न पर्यो साथीहरू। अनि अचार। हेर्नुहोस्, यो घरकै शुद्ध घिउ। हेर्नुहोस्, यो हाल्ने हो भातमा एक चम्चा। हाल्यो मुलाको अचार घरमै बनाएको, यो अलि शुद्ध हो, हेर्न सक्नुहुन्छ। खुर्सानीको थोरै है, धेरै होइन, एउटा डल्ले खुर्सानी हाल्छु।
कति?
ल हेलो, हेर्नु साथीहरू, मेरो भात यहाँ टेबलमा आइसक्यो है, अब खाने हो। आजको मेरो ब्लग